नमस्कार। र विशेष गरी अहिले जुन 2 तारिक हुने त्रिपक्ष वार्ता लिएर विभिन्न राजनेता होस्, विभिन्न सङ्घ संस्था, विभिन्न इन्डिभिजुअल्सहरूले पनि आफ्नो आफ्नो प्रतिक्रिया राखिरहेका छन् होइन। गणतन्त्र देश हो, डेमोक्रेसी हो है। र नरेन्द्र मोदीको सरकार छ भारतमा, नरेन्द्र मोदीज्यू प्रधानमन्त्री हुनुहुन्छ, जसले पनि आफ्नो विचार राख्न सक्छन्। अब तपाईँले अहिले युट्युबमै हेर्नुभयो भने, फेसबुकमै हेर्नुभयो भने विभिन्न यस्ता सोसियल साइटहरू छ जसले हाम्रा मोदीज्यूको र बीजेपी सरकारको खैरो खनिरहेको छ। किन भन्दाखेरि वास्तविक डेमोक्रेसी चाहिँ अहिले छ, यो सरकार आएर छ, नरेन्द्र मोदीज्यूको सरकार यहाँ आएपछि चाहिँ डेमोक्रेसी छ र यसरी पहाडमा पनि अहिले बोल्नु पाइरहेको छन् र सबैले आफ्नो आफ्नो मत राखिरहेका छन् त्रिपक्ष वार्ता लिएर। र अब म स्वयं पनि एउटा बीजेपीको यस क्षेत्रको एउटा प्रतिनिधि है, र के सबैको यो प्रतिक्रिया सुने बापत केही कुरा राख्नु मन लाग्यो। हेर्नुहोस्, हामीले भन्छौँ, हाम्राहरूले भन्छन् 20 वर्ष भयो बीजेपीलाई सघाएको, बीजेपीले के दियो भनेर भन्छन्, प्रश्न तोर्साउँछन्। हेर्नुहोस्, 2019मा जम्मू काश्मीरबाट आर्टिकल 370 र 35A हटायो। 2019मा हटाइयो त्यो, तर 2019मा हटाइयो त्यो, तर 1953 सालमा भारतको राजनीतिको एउटा प्रमुख चेहरा श्यामा प्रसाद मुखर्जी, तपाईँले युट्युब गरेर हेर्न सक्नुहुन्छ, गुगल गरेर हेर्न सक्नुहुन्छ। श्यामा प्रसाद मुखर्जी त्यतिखेरको एउटा विपक्षको प्रमुख चेहरा, जनसङ्घको नेता, त्यतिखेर उहाँले एउटा स्लोगान दिनुभएको थियो, एक देश में दो प्रधान दो विधान नै चलेगा भनेर। र जम्मू कश्मीर जानुको निम्ति पर्मिट चाहिन्थ्यो, त्यतिखेर म बिना पर्मिट जम्मू काश्मीर जान्छु भनेर उहाँ लगायत अटल बिहारी वाजपेयी लगायत एउटा 5वटा टोली जब उहाँ जम्मू कश्मीर जानुभयो, त्यसताक 1953 सालमा उहाँलाई जम्मू कश्मीरको जेलमा बन्द गरेर रहस्यमय तरिकाले उहाँलाई त्यो जेलभित्र नै मारियो। र 1953 सालमा श्यामा प्रसाद मुखर्जी एउटा विपक्षको प्रमुख चेहरा, उहाँले त्यतिखेर बलिदान दिनुभयो 1953मा। 2019मा आएर त्यो 370A article र 35A हटाइयो जम्मू कश्मीरबाट। कति समय लाग्यो? एउटा नेसनल लेभलको आइकोनिक लिडरले त्यो मुद्दा 1953मा उठायो, उहाँको ज्यान गयो त्यतिखेर, र 2019मा आएर त्यो मुद्दा हटिएर गयो। भनेपछि हामीले भर्खर 20 वर्ष हुँदैछ र यसभन्दा अघि पनि धेरै सांसदहरू गए, विभिन्न पार्टीबाट गए। जुन कुरा राजु विष्टले अहिले राख्नु भई हुँदैछ सांसदमा, त्यस्ता कसले राखेका थिए? त्यस्ता पनि दार्जिलिङको विभिन्न राजनीतिक पार्टीबाट दार्जिलिङकै भूमिपुत्रहरू पनि गए। तर यस किसिमले, यस प्रकारले कसैले पनि हाम्रो मुद्दालाई लिएर चाहिँ यसरी पार्टीभन्दा माथि उठेर जातिको निम्ति चाहिँ कसैले पनि आवाज उठाएको थियो जस्तो लाग्दैन। के गर्ने, सबैलाई म आह्वान गर्छु भन्दाखेरि ज्यादा हामीले पर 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 एकअर्कालाई दोषारोपण नगरेर केन्द्र सरकारलाई कसरी हामीले हाम्रो मुद्दा पार लाग्ने निम्ति कसरी हामीले केन्द्र सरकारलाई अप्रोच गर्नुपर्ने हो, कसरी रणनीति बनाउनु पर्ने हो, त्यो विषय लिएर चाहिँ सबै एक भएर अघि आएर चाहिँ केन्द्र सरकारलाई एउटा रणनीति बनाएर हाम्रो मुद्दालाई कसरी सक्सेस बनाउनु पर्ने हो, कसरी हामी प्रति दिएको उहाँहरूले वचन दिएको कुराहरूलाई कसरी फुलफिल गर्नुपर्ने हो, त्यसलाई कसरी पार लाउनु पर्ने हो, त्योप्रति त्यो रणनीति नबनाएर हाम्राहरू त एकअर्कामा गाली गर्नु लागेको छन्। अनि कसरी पत्याउँछ केन्द्र सरकारले? हेर्नुहोस्, जम्मू कश्मीरमा कस्ता कस्ता थिएन, 370 हटायो भने के के गर्छु, कस्तो कस्तो धम्की दिने नेताहरू थिएन त्यहाँ। ओमर फारुक अब्दुल्लाहरू जस्तो, मुफ्ती मोहम्मद सहित महबुबा मुफ्तीहरू जस्तो थिए। त्यस्ता के अरे लिबरेसन, जम्मू कश्मीर रिभोल्युसनका डरलाग्दा डरलाग्दा त्यहाँ तपाईँको अलगावादी नेताहरू थिए, तर हेर्नुहोस्, त्यो हटाउँदाखेरि कसैले के गर्नु सक्यो भन्नुहोस् त? हाम्रोहरू पनि एकअर्कामा लालछना लाउनु लागेका छन्। केन्द्र सरकारलाई कसरी हाम्रो मुद्दाप्रति चाहिँ अप्रोच गर्नु, उहाँले एउटा पहल गर्दैछ भने कसरी अप्रोच गर्नुपर्ने हो सबै मिलेर, त्यो पहल गर्नु चाहिँ म सबैलाई भन्न चाहन्छु।
राजनीतिक दललाई पनि भन्न चाहन्छु, कसैले एउटा एनजिओ जस्तो खोलेर होस् या कसैले एउटा संस्था जस्तो खोलेर दार्जिलिङले न्याय पाउनुपर्छ भनेर, जुन संवैधानिक न्याय पाउनुपर्छ भनेर जसले आवाज उठाइरहेछ उहाँहरू चाहिँ एक भएर पार्टीभन्दा जातिलाई माथि राखेर अघि आउनुपर्छ। र यदि उहाँहरूकोमा हिम्मत छ, उहाँहरूकोमा साहस छ, उहाँहरूकोमा आँट छ जातिप्रति त्यति त्याग गर्ने भने यो बिक्रम छेत्रीले पनि भाजपा त्यागेर उहाँ त्यो मञ्चमा आएको हुन्छ, यहाँबाट म भन्न चाहन्छु। तर उहाँहरूले पार्टीलाई माथि राख्ने, आफ्नो स्वार्थलाई माथि राखेर मिडियामा विभिन्न बगमफुसले कुरा गरेर हुँदैन। साँच्ची नै जातिलाई माया गर्छ भने चाहिँ कसरी रणनीति बनाउनु पर्ने हो? यो विराट देशमा हामी एउटा माइक्रोस्कोपिक माइनोरिटी हौँ, कसरी रणनीति बनाउनु पर्ने हाम्रो मुद्दालाई सक्सेस बनाउनुको लागि, त्यसको निम्ति चाहिँ पहल गर्नुपर्छ भनेर म सबैलाई आह्वान गर्न चाहन्छु। र विशेष गरी यस वार्ताको निम्ति केन्द्रीय गृह राज्य मन्त्री साथै केन्द्रीय मन्त्री अमित शाहज्यू लगायत हाम्रा सांसद राजु विष्टज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।